हो, स्वागत छ नयाँ भिडियोमा। के छ मेरो युट्युब फ्यामिली? अनि आज हामी अब डे 3 भन्दा नि भयो मामाहरूबाट फर्किँदैछौँ। हामी चाहिँ मामाहरूबाट लगभग 1 घन्टा हिँडिसक्यौँ भनेपछि हामी 1 घन्टाभन्दा अलिक बढी हिँडिसक्यौँ। अहिले बाँकोट आइपुग्न लाग्यौँ। अब अघि उता उ गऱ्यो भने चाहिँ हिजो पनि हेरिसक्नु भएको छ। अनि चार्ज पनि कमै थियो, घरसम्म नटिक्ला भन्ने भयो। बाँकी यता भाइ हिँडिरहेछ अनि यता म हिँडिरहेको छु। अनि उताको त्यो डाँडो, पारीको डाँडो देख्नुहुन्छ, त्यो पारीको डाँडाबाट आमा हामी चाहिँ पारीको डाँडाको अलिक तलतिर बाँकोटबाट देखिन्छ। अगाडिको भिडियो हेर्नुभएको छ भने चाहिँ देख्नुभयो होला हामी कहाँ गएका थियौँ। अब चाहिँ यता बाँकोट बजारनिर लगभग 1 मिनटमा, अब 1 या 2 मिनटमा, 2 मिनटमा हामी पुग्छौँ। अनि त्यो मामा घरमा पनि खाना त टन्नै खाएर आयौँ, तैपनि बाटोमा भनेर केही सायद नास्ता लग्छौँ होला, यहाँबाट नास्ता खान्छौँ या किन्छौँ, के हुन्छ ओके हेर्नु होला। अनि यहाँ बत्ती छ भनेपछि त्यो चार्ज लगाउने भनेको थियो मोबाइल, चार्ज पनि छैन। हाम्रो मामातिर बत्ती छैन, त्यसो कारणले यो त्यही भएर चार्जर ढिलो भएको थियो, भएको थिएन। यता अब बत्ती छ भनौँ बाँकोटमा, उता देख्न सक्नुहुन्छ बाँकोट बजार। अनि अब त्यहीँ पुगेर भेटौँ हो कि हुन्छ। बाँकी उता त्यो बाँकोट बजार, अनि हामी त्यहाँबाट जाने भनेको यो तल देखिरहनु भएको यो रोड छ, यो रोडबाट डाँडै डाँडा हुँदैन तल पुल छ, यहाँनिर पुल छ, तल खोला। अनि खोलापछि त्यो पारीको रोड देख्नु भयो, त्यो रोडै रोड गइरह्यो। अनि हामी जानु भन्ने भने यो डाँडाको रोड देख्नु भयो, त्यो रोडमा यहाँ बन्दुकको जस्तो AK-47 वाला भएको हो, त्यहीँको जाने हो हाम्रो। अब जानको लागि कताबाट जाने भन्ने, उता फुपू घरबाट जाने कि यताबाट जाने भन्ने हो, कताबाट हुन्छ बाँकोटसम्म जाऊँ, त्यस पछाडि हेरौँला। उता फुपू घरबाट जाने चाहिँ हामी हिजोको बाटो अलिक टाढै हुन्छ, लामै हुन्छ, त्यो धेरै घुम्नुपर्छ घुम्न त। हेरौँ के हुन्छ। बाँकी जानुपर्ने त यो बाटो अलिक छोटो त हुन्छ, यो बाटो गइदियो भए हामी अलिक छिटो त पुग्छौँ। लगभग अब 3 घन्टामा घर पुग्थ्यौँ होला यदि यो बाटो गएपछि। यहाँसम्म 1 घन्टा, 2 घन्टा, 3-4 घन्टा। ओके हेरौँ अब कता पुग्छ। पहिला बाँकोट जाऊँ, पारि उता बाँकोट देख्न सक्नुहुन्छ है। अब भाइ यता बसिरहेको छ, हामी जाँदैछौँ। यो बाँकोट स्कुलमा भित्र पढाइ भइरहेछ। यता होटलमा नास्ता खायौँ, अनि यता थोरै सामान किन्यौँ बाटोको लागि भनेर। चाउमिन खाएको यता भाइलाई आजै मन मऱ्यो अरे, अब चाउमिन खान मन दियो कहिल्यै। पेलेको चाउमिन, त्यसमाथि पनि अघि स्कुलवालालाई भनेर बनाइएको बासी। यहाँ हल्का आलु पकाउँदैन कि उत्तिखेर पकाउँदैनन्, बासी हुन्छ यहाँ खास। बाँकी यहाँभित्र अहिले पढाइ भइरहेको छ स्कुलमा। अनि यता नयाँ गेट बनिरहेको रहेछ। भाइले म लाग्यौँ अब बाँकोटबाट घरतिर, भेरीपालबाट जान्छौँ होला हामी। ओके अब 12 बजे हामी बाँकोटबाट हिँडिसक्यौँ। बाँकी यता चाउचाउ साउचाउ बोक्यौँ। अब चाहिँ हामी यतैबाट जाने भयौँ, उताबाट के अरे सुइयाबाट जाने भनेको थियौँ, सुइयाबाट अब नजाने किनकि त्यहाँबाट लामो हुने भयो। हिजो अस्तिदेखि हिँड्ने अलिक थाकेको छ, अनि फेरि धेरै लामो हुने भयो, उकालो पर्ने भयो उताबाट अलि, त्यही भएर यो बाटो पनि अब धेरै बनाइने त बाटो खै बिर्सिन्छ कि। तल गाडी ऊ छ भनौँ न, सालगाडी छ, त्यहाँ लेफ्ट हुनसक्छ। बाँकी अहिले त अब रोड छ सिधै तल यहाँबाट माझा पुग्छौँ। ओके यहाँ तलिबाट हस्पिटल छ, एकचोटि त्यहाँ हाम्रो दिदीलाई भेट्नुपर्ने छ, यदि भेटिनु भयो भनेपछि। बाँकी यो चाहिँ रोड त्यही यहाँ तल हस्पिटलसम्मको लागि छ यो रोड। अनि अब यता देखिन्न, पारी पछाडि भाइ हेरिरहेको छ, पारी हामी लाग्छौँ। ओके अब के कस्तो हुन्छ, कतिखेर पुग्छौँ। 12 बजे हामी बाँकोटबाट हिँड्यौँ भने चाहिँ सायद 1 2 3 त्यो उही 3 बजे, अस्ति पनि 3 बजे पुगेको थियौँ मामा आएर। जसो कसो उही बस्ने उयो टाइम हो कि नभए अस्ति पनि 3 बजे पुग्यो त्यहाँ लडिकन। आज पनि अब हुनु त त्यसै हुने जस्तो लाग्यो, जाँदैछौँ अब।
अस्ति 9 बजे हिँड्यो।
है अहिले हामी यहाँ अब बाँकोटबाट तल आइसक्यौँ। भाइ अगाडि हिँडिरहेको छ, यो चाहिँ सालगाडी भन्छन् के भन्छन् यसलाई, सल्लाहगाडी के के भन्छन्। अब पुरै यहाँ सल्लाहगाहरू मात्रै छन्। बाइक यहाँ पिरल छ, चिप्लिने डर प्रबल छ, जुत्ता लगाएका छौँ। अब हामी यहाँनिर बस्छ अरे एकचोटि यो चटपटे भनौँ भुजा चाउचाउ यसो न खान्छौँ, त्यस पछाडि त अब जान्छौँ भनौँ। बाइक अब कतिको सकिन्छ तल पुग्न, यहाँ चिप्लीलाई भाइ त ओ ठिक छ गाइज। अरू यहाँ पानीको सुविधा केही पनि छैन यतातिर, पानी बस लाग्यो भने नि यहाँ तलतिर एउटा कहाँ थियो थोरै कुवा जस्तो, तर त्यो कहाँ भन्ने बिर्सेको, सानो छँदा आएको थियौँ के। अनि अहिले त अब कहाँ कहाँ भइगयो यो, अहिले बाटै चेन्ज भइगयो।
हावा जस्तो लाग्छ।
सल्लाहघारीमा यस्तो हावा, ए छाता उडाइदियो, तेरो छाता कहाँको? ए छाता भाँचिदियो। यस्तो हावा चल्दाखेरि यहाँ सल्लाहगाडीमा छातै भाँचिने जस्तो भइरहेछ। छाता बन्द गरेर म पनि हिँड्छु। बाँकी यो डर भने चिप्लिने, एकचोटि चिप्लियो भनेपछि थचारियो भने कस्तो हुन्छ भन्ने कुरा थचारिएको मान्छेलाई होला कि। पछाडि पुरै पुरै फुट्छ अहिले। ओके बाँकी हामी यहाँनिर बस्छौँ, यो हल्का समतल ठाउँ छ, अनि भुजा चाउचाउ के के ल्याएछौँ मिसाएर यस्तो खाँदै जान्छौँ भने अब। ओके यो चाहिँ सुन्दर यसलाई चाहिँ यो ठाउँलाई
यसै काफल मिठो।
के भन्छन् उता पर यो काफलका बोटा त छन्, काफल एकदानै छैनन्, बाँकी पुरै सल्लाह गरी अब हामीले जानुपर्ने उता खोला देख्नु भएको छ होला है। बाँकी अहिले यता भुजा उ गरेर खाँदैछौँ हल्का हल्का, अलि इज्जत रहोस् नाक रहोस् हिँड्नको लागि अलिक तागत रहोस् भनेर। 12 बजे माथिबाट घरबाट निस्केका थियौँ, 1 बज्न लाग्यो, बिचमा अलिक ढिलै गऱ्यौँ। अब लगभग आधा घन्टामा हामी तल खोला पुग्छौँ होला। त्यस पछाडि गएर त कस्तो हुन्छ। यति खाएर हामी यहाँबाट निस्कन्छौँ भाइ र म। ओके ठिक छ नि?
ठिक छ,
ठिक छ। केही बोल्न यार मेरो भाइ। ठिक छ ओके, हामी जानेछौँ। कस्तो हावा चलिरहेको कि त्यही भएर बस्यौँ, नत्र हिँड्दै खाँदै जाने भनेको थियौँ। हावा खतरा चलिरहेको यहाँनिर। एकछिन बस्छौँ अनि जान्छौँ। ओके फुल अनटच वन भनौँ न, मलाई विशेष लागे अनुसार यो हप्ता यो जङ्गलमा कोही पनि हिँड्ने होला के। बाटो पनि पुरै स्याउलाले भरिएको छ, थाहै छैन कता बाटो। हामी एकचोटि त हराइसक्यौँ उता, झन्डै भिरमा जान लागेको रहेछौँ, पछि थाहा भयो त कि यता भन्ने। अनि बाटैमा काफलका रुख छन्, कोहीले खाएकै छैन। हेर्नुहोस् बाटो, हेर्नुहोस् यो बाटो जस्तो छ यो। अब भाइ यता छ, लट्ठी समातिराखौँ केही हल्का डर भएपछि। बाँकी काफलका रुखहरू छन् यहाँनिर। अहिले अब काफल खान लाग्यो भनेपछि अब त्यत्तिकै हुने हो भनेर छैन। अनि अघि धन्नै चिप्लिएँ म। यो हेर्नुहोस् बाटो, हेर्नुहोस् बाटो, यहाँबाट चिप्लिएर तल गयो भनेपछि यहाँ त कोही मारिकन हब्रे गाडे पनि थाहा नहुने चरा चराउनु। यहाँ माटो लिन आउने रहेछन् क्या भाइ, लगाउने बाटो सफा गरिरहेको, झोला पनि बोकिरहेको, फेरि मलाई झोला पनि बोक्न देखाइन अहिले, बस मलाई हिँड भनिरहेको छ। हेर्नुहोस् तर यहाँनिर लोटेपछि यहाँ त रुखो नटिएर अघि माथितिर थियो कि पुरै लोटेकन तल हेरेर बेला नि ऊ हुने। एक त हामीले जुत्ता लगाएका छौँ अनि चिप्ला ऊ अनि झोला बोकेको खसारिने डर भयो। ठिक छ बाँकी बरु यो बाटो हामी अस्ति माथितिर जाँदाखेरि चाहिँ उकालो हुन्छ भनेर आएनौँ, बरु माथितिर आउँदाखेरि अलिक सजिलो हुने रहेछ, किनकि हात गोडा टेकेर भयो भने उकालोमा हिँड्न सकिन्छ। ओह्रालोमा हामीले आधा घन्टामा बाँकोदेखि खोला झरौँला भनेको थियौँ कि दुगुर्दैन, यस्तो बाटो रहेछ त, अनि कहाँ दुगुर्ने त नि, त्यही भएर सकिएन। अब यसरी साफ गर्दै हिँड्नै पऱ्यो है। यहाँ चिप्लियो भने ऊ तल झडिँदै झडिँदै तल ठेकै पुग्छ होला कि मान्छे। त्यही भाइ यता हिँडिरहेको छ, म हिँडिरहेको छु। अब यस्तै हो भने त 1 घन्टा लाग्छ होला खोला पुग्न। अनि ठिक छ बाँकी अघि एकचोटि चिप्लिसक्यो, अब नचिप्लियोस्। चिप्ले पनि अलि चिप्लियो हुन्थ्यो, हातै गोडा भाँचिनु पर्ने, चिप्लियो भने त गाह्रो छ यो। पिरलमा फेरि जुत्ता लगाएको हेर्नुहोस्, यो बाटो पुरै खत्तम छ। ओके हामी अब जाँदैछौँ यहाँबाट। बाँकी यो सालगाडी के भन्छ भने माछर के अरे नाम सल्याडी हो कि के हो खै नाम थाहा छैन। बाँकी हामी जाँदैछौँ अब। हिँड्दा हिँड्दै अस्ति भर्खर किने जुत्ताको पनि अगाडिबाट बुढी औँला निक्लिन्छ जस्तो भएको ओह्रालोमा हिँड्दा हिँड्दै यति ओह्रालो भयो कि सायद मेरो अब अलि धेरै नै भए त बुढी औँला निस्किन्थ्यो होला क्या अगाडि। अनि अगाडि भाइ छन्, अब त्यो जस्ट हामी खोलानिर पुग्न लाग्यौँ। अब उकालो त्यही माथिको हेर्नुहोस्, यो डाँडो यो डाँडाको टप भन्दा नि माथि गयो भने त्यो त अब यहाँ देखिन्न। भाइ अगाडि छन्, म पनि छु भनौँ। अब यहीँ अब हामीहरू पहिला यो पुलमा जान्छौँ, त्यस पछाडि त्यो पारीको पुल जान्छौँ, अनि रोडै रोड पारीको त्यो डाँडाको पलतिर अनि उतै छ देखिने त। यो खोलामा अलि यस्तो खेल्ने ठाउँ जस्तो भइदियो भए पौडी खेल्ने भनेको थियो भाइले, त्यस्तो अब खेल्ने ठाउँ छ भने चाहिँ हेरौँ। ओके बाँकी अब यी दुई पुल तर्नु पऱ्यो। अनि त्यस पछाडि यो चाहिँ माझा बजार हो। हामीहरू अब माथि गोठाला रहेछ, माझा बजार भन्दा अब उता जान्छौँ। सायद कति समय लाग्यो हामीलाई त्यहाँबाट यहाँ आउन, म एकछिन हेरेर पछितिर भन्छु। ओके गाइज, बाँकी अब ठिक छ, अगाडि भाइ हिँडिरहेछन्, यता म हिँडिरहेको छु। ठिक छ, अब हामीहरू कतिखेर पुग्छौँ उता। पहिला यहाँ तल यो पुल तरेर यस्तो पौडी खेल्ने ठाउँ छ भने हामीहरू पौडी खेल्छौँ, नत्र जान्छौँ सिधै। ओके दुईवटा पुल तलेर माझा खोलाको उकालो चढेर एउटा चाउचाउ किनेर भाइले आइपुगिसक्यौँ हामी यता रोडमा। अब रोडै रोड छ, हावा चलिरहेछ हल्का हल्का, पानी छिटो परिरहेछन्, घाम पनि लागिरहेछ नि। भाइ आइरहेछ चाउचाउ ल्याएर। कतिखेर पुगिन्छ अहिले थाक लाग्यो। करेक्ट 2 बजिसक्यो। हाम्रो अनुमान थियो हामी 2 बजे त के नभए भने उतै पुगिहाल्छौँ, 3 बजे चाहिँ घर पुग्छौँ भन्ने लागिरहेको थियो। अब त सकिन्न जस्तो लाग्यो हामीहरूलाई। उयो भिर माथि हेर्नुहोस्, त्यहाँबाट आउँदाखेरि ढिलो भयो कि यो।
काटे काटे काटो।
ए सरी सरी, मैले अर्कै डाँडो देखाएँ।
यो डाँडो देखायो है। हामीहरू आएको भने यसको टुप्पोबाट कि यसको टुप्पो माथि माथि माथिबाट यसको टुप्पो जाँदै जहाँसम्म देख्नुहुन्छ त्यहीँबाट, अनि पारीबाट त्यहाँ ट्याक्कै आएर यहाँ आएको। अहिले त लास्टै थकित भएको। सुरु सुरुमा हाम्रो गति ठिक थियो, लगभग 2:30 बजे 3 बजे हामी घर पुग्छौँ भन्ने थियो। अहिले 2 बजे यहीँ बज्यो भनेपछि यहाँबाट 2 घन्टा त लाग्छ उता जान। अनि अब सकिन्न भन्ने भयो। अब 4 बजीतिर या 5 बजीतिर कति बजी पुग्छौँ, बिस्तारै गरिरहेको छौँ। बाँकी अब रोडै रोड छ, गाडी भेटिदिए भए त हुन्थ्यो। हुन त यहाँ गाडी भेटिने इम्पोसिबलै जस्तो छ कि भनौँ। हप्तामा एक दुईवटा गाडी पनि मुस्किलले आउँछन् होला यहाँ मान्छे लग्न। अनि यस्तो झन् अब हामी जस्तो हट्ने मान्छेहरूलाई भेट्नु भने त गाह्रै छ। अब हामी जाँदैछौँ रोडै रोड। अब चाहिँ हामी यता औला पुग्न लाग्यौँ। बाइक उता पारी चाहिँ विकास निर्माणको कार्य भनौँ, रोड सुधार्ने कार्य भइरहेको रहेछ। यता भ्याक्कु छ अनि उता ट्रक। अहिले बालु ल्याउन आएको थियो ट्रक, मोटेलाबाट बालु ल्याउने रहेछ। फर्क्यो भने लियो भने त्यसैमा जाने भनेको थियौँ। उता बिच बाटोमा बालु फालेर आफैले बाटो ब्लक गरिसकेको छ अनि उभिएको छ। खै आयो भने भन्यो भनेपछि हुन त अब त्यो मोटेला जाने बाटो तलतिर, फेरि मोटेला जान्दैनौँ के अरे, मोटेला जान धौमाने रहेछ, यताबाट आयौँ। अनि कहाँमा हुन्छ खै लग्यो भने त्यो बाटो जानु पर्ला, नत्र हिँडेरै मजा छ। ट्रकमा चढ्नु पनि कम छैन, खतरै मा के भन्छन् मसाज भइदिन्छ फेरि। अनि पारीको पुरा भिड हेर्नुहोस् यहाँबाट माथि। हामीहरू गएछौँ, उयो घर देख्नु भयो, त्यो घरभन्दा माथिबाट जान्थ्यौँ कि, अनि उकालो पऱ्यो, त्योभन्दा बढी रोडै रोड जान्छौँ अस्तिकै बाटो भनेर आयौँ। टाइम धेरै लस भएको के, टाइम लगभग हामीले सोचेभन्दा 1 घन्टा 2 घन्टा पछि पुग्छौँ या 1 घन्टा बढीमा। ओके, अब औला पुग्न लाग्यौँ पर। हल्का पानीको छिटा परिसक्यो, अब त सिधै पानी आउँछ कि क्या हो, हेरौँ के हुन्छ। यता हामी औलो आइपुग्यौँ। बाँकी भाइको कारनामा उता हेर्नुहोस्, यहाँ पानी पर्न लाग्छ, फेरि छाता बिजाइरहेको छ कि गर्मी भयो भनेर। उता अनिल साई हो, अनिल साई तिम्रो नाम हो? उता अनिल साई छन्। कति कक्षामा पढ्छ भाइ तिमी? एक कक्षामा पढ्छन् अनिल साई। ओके, अब बाँकी यता जान्छौँ माथि, अब त्यो औनीगाड, त्यहाँ माथि डाँडा जान्छौँ। तलको रोड जान अब हामी यति रोड हिँड्ने, पारिस रोडसम्म जान्छौँ। उता गिट्टी देख्नु भयो होला, त्यहाँबाट नि माथितिर गएर त्यो डाँडा जान्छौँ, त्यस पछाडि उता हिँड्छौँ। ओके, ऊ पारी ट्रक गयो, हामी त्यो ट्रकमा जाने भनेको थियौँ, फेरि ट्रक मोटेला जाने रहेछ कि तलबाट जाने रहेछ। अनि चढ्यो भने ऊ ट्रक गयो, त्यहीँसम्म चढ्ने, फेरि त्यति झार्नको लागि भनेर नचढौँ भन्ने भयो। हामी गयौँ। बाँकी यता हेर्नुहोस् भिड यहाँको, यसलाई भन्छन् औलो। यहाँ तल अस्ति हामी यहीँबाट तल गएको थियौँ, यिनीहरूबाट आज उताबाट आयौँ हामी। भाइ त्यो पाइप मिलाएर आइसक्यो। ओके, अब हामी जान्छौँ यहाँबाट सिधै पारी। ऊ त्यो ट्रक गयो त, त्यही ट्रक जाने भन्दाबाट हामी माथितिर जान्छौँ अब त्यहाँबाट। अनि माथितिर गएर त ऊ त्यो माथि रोडमा मिसिन्छौँ। ओके, अब चाहिँ हामी लगभग आइसक्यौँ। यो चाहिँ हाम्रै बारी हो, यता चुरिसिन भन्छन्। हामीहरू त्यो पारीको बादल भएको डाँडाबाट अनि यो वारीको हल्का घाम लागिरहेको नि, त्यही डाँडाबाट तल झरेर तल खोला आएर अनि यो छेउको देखिरहेको स्कुलबाट अनि ट्याक्कै रोडै रोड आएर खोलाबाट यहाँबाट यहाँ आइसक्यौँ। अब भाइ अगाडि छन्, छाता उडिरहन्, यस्तो हावा चल्ला छाता उडिरहेको कि पानी पर्न लाग्यो। पारी सिरारीबाट पानी आइसक्यो। हामी सायद घर पुगिसकेपछि आउँछ होला। यी छिटा परिसके, पुग्न पुग्न लाग्यो होला, आइहाल्छ होला। आइसक्यो। अब 5 मिनटमा हामी, 5 मिनट लाग्दैन, 4 मिनटमा सायद घर पुग्छौँ, 4 5। यी पानी परिसक्यो। अब ठ्याक्कै घर पुग्नै बेला कि अस्ति पनि मामा घरको माथि लगभग 5 मिनट थियो पानी पर्ने। हो छाता उकाल दे त छाता उकाल छिटो। अहिले ठ्याक्कै हेर्नुहोस् पानी परिहाल्यो कि, पानी परिहाल्यो गाइस, पानी परिहाल्यो। भन्दै थिएँ म पानी परिहाल्यो, ऊ छाता उड्नु पर्ने भइगयो। ल अब चाहिँ अगाडि भाइ छ, यता म छु। अब हाम्रो घर यो यहाँनिर देखिएको चाहिँ ठुला बुवा ठुली मम्मीको घर हुन्। अनि ऊ त्यो माथि देखिएको घर चाहिँ हाम्रो घर हो। जानुपर्ने यति अब छ, तर पानी आइसक्यो। अघि अहिलेसम्म आएको थिएन, अहिलेसम्म आएर नआएर ठिकै भएको थियो। अब ट्याक्कै पानी परिसक्यो, अब हामी घर जान्छौँ। कहिले हुन्छ अब सायद भिडियो अपलोड पनि बत्ती छैन होला, आज गर्ने भनेको थियो एउटा। अरू भाइ अगाडि छ, उता छन् माथि बाख्रा पनि हुले हुनुहुन्न होला, मम्मीले घर जानुभयो कि जानु पऱ्यो। ओके, हेर्दै गर्नु होला। बाँकी ठुलै पानी परिसक्यो, अब त भिडियो बनाउन सकिनँ, आवाज पनि आउनु होला। ओके गाइज, भाइले आएर यता बाख्रा उल्लो लागेको। आइज आइज पाठाइले आइज। है गाइज, अब चाहिँ हामी यता आएर कपडा फेर्न लागेकौँ। बाँकी यता चार्ज पनि लगाइसक्यो, मोबाइलमा चार्ज पनि भइरहेको थियो। अरू भाइ पनि यता आइसक्यो। आउँदा आउँदा हेर्नुहोस् तल पानी परेको। अस्ति मामा घर जाँदाखेरि पनि ठ्याक्कै घर हिँडेर पुगे बेला पानी परेको थियो, आज पनि ठ्याक्कै घरै पुग्दाखेरि चाहिँ पानी आइसक्यो। अब पानी ल्याएर आयौँ भनौँ न, अब सुन्नु बाइकको त पानी परिसकेको छ। ओके गाइस, that's for today. हामी नेक्स्ट भिडियो मिल्नेछ। Okay, bye bye, tata, see you tomorrow.